नमस्कार सबैजनालाई। म एउटा सानो अपडेट र एउटा जिज्ञासा लिएर अहिले उपस्थित भएको छु। विगत केही दुई चार दिनदेखि तपाईँले दुई चारवटा भिडियो पनि देख्नुभयो होला एकजना अभियान भाइको बारेमा, जसको चाहिँ अलिकति स्वास्थ्य स्थिति खराब भएको हुँदा उहाँलाई चाहिँ नेपाल पुर्याउन के के गर्न सकिन्छ भनेर मैले भिडियो बनाएको थिएँ र हाम्रो एनएसटीका मित्रहरूको पनि सहयोग मैले उत्तिकै पाएँ र अरू धेरै नेपाली मित्रहरूले मलाई रिच आउट गर्नुभयो र फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ हिजो साँझ कुरा गर्दा उहाँलाई चाहिँ अहिले तत्काल हस्पिटल एडमिट गरौँ र अलिकति स्टेबल भएपछि नेपाल लिएर जानलाई अलिक सजिलो हुन्छ भन्ने कुरा आयो र त्यही अनुसार अहिले मैले उहाँलाई हस्पिटल एडमिट गरेर भर्खर म बाहिर निस्किएको छु। उहाँको केही टेस्टहरू भइरहेको छ। यो त थियो अलिकति अपडेट तपाईँको अभियान भाइको बारेमा। र अर्को एउटा जिज्ञासा चाहिँ के रह्यो भन्दाखेरि अभियान भाइसँग उहाँका केही मित्रहरू भाइ बहिनीहरू आउनुभएको थियो र बिचबिचमा उहाँहरूसँग कुरा गर्ने मौका मिल्यो र त्यही कुरा गर्दाखेरि मैले उहाँहरूलाई सोधेँ, के सोधेँ भन्दाखेरि यस्तो हुँदाखेरि पनि तपाईँहरूले किन हस्पिटल लिएर जानु भएन त भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो, कहाँ दाइ, हामीलाई त थाहा नै थिएन, हामीसँग इन्सुरेन्स थिएन, हामीलाई त कसैले राम्रोसँग डिरेक्सन नै दिएन, के गर्ने कसो गर्ने हामीलाई केही नै थाहा भएन, एकदमै अन्यलमा थियौँ, हामी डरायौँ भन्ने खालको कुरा गर्नुभयो। अनि this was very concerning to me होइन। हामी कहाँ अब थुप्रै नेपाली सङ्घ संस्थाहरू छन् जो चाहिँ नेपालीहरूका लागि नै भनेर खोलिएको सङ्घ संस्था हो, जसलाई चाहिँ सहयोग गर्नको लागि भनेर खोलिएको सङ्घ संस्थाहरू हो। अब मेरो केसमा मैले राम्रै हेल्प पाइरहेको छु, सबैले कल गर्नुभएको छ, हेल्पफुल नै हुनुहुन्छ। अब उहाँहरूले पनि भन्नुहोला हामीलाई कल आएन, हामीलाई थाहा पाएन, हामीले थाहा पाएन, उहाँहरूलाई हेल्प गर्ने हो पनि भन्नुहोला, which is right in a way। तर पनि डिस्कनेक्ट कहाँ छ त, कम्युनिकेसन ग्याप कहाँ छ त? किनभने यी भाइहरू त बिचराहरू उहाँहरू पढ्न आउनुभएको अथवा अरू विभिन्न कारणले पनि आउनुभएको नेपालीहरू हुनुहुन्छ। अब उहाँहरूलाई कसरी हेल्प लिने, कहाँ हेल्प लिने भन्ने कुरा नै थाहा छैन। फर this like यसैलाई लिएर भनौँ न, उहाँ भाइ बहिनीहरू यदि बिरामी हुनुभयो, एकदमै सिरियसै हुनुभयो भने पनि उहाँहरू त हस्पिटल नजाने हुँदो रहेछ। भनिसकेपछि this is very concerning, this is very serious होइन। एउटा सानो सल्लाह सुझाव मात्रै हो, हाम्रो जति पनि नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ केही न केही त गर्नुपर्ने होला नि त, उहाँहरूसँग रिच आउट गर्नुपर्ने होला, तपाईँको मेसेज उहाँहरूसम्म पुर्याउनु पर्ने होला कि हामी छौँ है तपाईँहरूलाई केही हुँदाखेरि भनेर भन्नुपर्ने होला। र यस विषयमा चाहिँ अलिकति गहिरो भएर सोचिदिनु हुन आग्रह गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।